विधेयक निर्माणको प्रक्रियामा पनि हामी एकदम मसिनो ढङ्गले जनताको पक्षमा विधेयकहरूलाई समयमै पुरा गर्ने र ठिक ढङ्गले आफ्नो धारणा राख्ने कामहरू गर्दछौँ र छलफलहरूमा सहभागी हुन्छौँ र आफ्नो धारणाहरू राख्छौँ भने अर्कोतर्फ समसामयिक राजनीतिक विषयहरू, देशको वर्तमान परिस्थितिको बारेमा समेत हामी चाहिँ नि प्रखर रूपमा प्रस्तुत हुन्छौँ। अहिले सरकार जो काङ्ग्रेस र एमाले मिलेर बन्यो त्यसले आफ्नो कार्यकालको 6 महिना पुरा गरिसक्दाखेरि जनतामा जुन किसिमको चरम निराशा उत्पन्न भएको छ र सरकार स्वयं दुई दलीय सर्वसत्तावादतर्फ उन्मुख भएको छ। प्रजातन्त्रका मूल्य मान्यताहरूलाई कुल्चेर संसदलाई छलेर अध्यादेशको बाटोबाट सरकार चलाउने जस्ता दुष्प्रयासहरू प्रारम्भ गरेको छ र एक प्रकारले हामीले त भनेको छौँ दुई दलीय सर्वसत्तावादको अभ्यासको जो प्रारम्भ गरेको छ त्यसको हामीले सशक्त रूपमा संसदमा प्रतिवाद गर्नेछौँ र केवल बहुमतको भरमा जनहित विपरीतका क्रियाकलापहरू हुन थाल्यो, जनहित विपरीतका ऐन कानुनहरू निर्माण हुन थाल्यो भने हामीले संसद छोडेर सडकको उपयोग पनि गर्न सक्छौँ।